यति बेला एमएक्स नेपाल युट्युब च्यानल राख्नुभएको छ।
पनि यहाँ हुनुहुन्छ, पनि हुनुहुन्छ।
आज यो भेरी नदीमा ऱ्याफ्टिङ चलिराखेको छ।
उही अघिल्लो उताको चाहिँ हुनुहुन्छ, उहाँ भिडियो देखाइदिनुहोस्, उता क्यामेरा उता गरिदिनुहोस्, भिडियो गरिदिनुहोस्।
मैले तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। हाम्रो पूर्व गृहमन्त्री जनार्दन शर्मा लगायतका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ।
मान्य जनार्दन शर्मा हुनुहुन्छ। उता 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 भिडियो भइरहेको छ।
यो जाजरकोट र भेरी नदी, जाजरकोट भेरीलाई छुट्याउने भेरी नदीको यो बिच भागमा छौँ हामीहरू।
भिजिट 2020को अवसरमा हाम्रो महिला नेत्री लक्ष्मी शर्मा पनि यहीँ हुनुहुन्छ, बोटमै चढिरहनु भएको छ, उहाँ हुनुहुन्छ, उहाँलाई हात उठाइदिन अनुरोध गर्दछु।
हामीले यो ऱ्याफ्टिङको चाहिँ भिडियो कैद गरिराखेका छौँ। तपाईँले यो सम्भवतः यो उहाँहरूले आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ।
त्रिशुलीदेखि भोटेकोशीसम्म
यो पर्यटनका लागि निकै राम्रो सम्भावना बोकेको भेरी नदीमा छौँ।
सन् 1988देखि ऱ्याफ्टिङमा चाहिँ एक्सपर्ट हामीसँग हुनुहुन्छ।
यहाँ यो भिडियोमा हामीले यो ऱ्याफ्टिङको कैद गरिराखेका छौँ।
के अरे तपाईँको नाम? कमल ठकुरी।
यो तपाईँले हेर्न सक्नुहुनेछ।
कमल ठकुरी।
तपाईँले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी जाजरकोट र रुकुमको सिमाना पिपे पक्रियाको यो झोलङ्गे पुल भएको ठाउँबाट हामीले ऱ्याफ्टिङ सुरु गरेका हौँ।
आधी खोला लगाउँ त। आधी खोला।
अहिले हामी चौरजारीको यो चौरजारी र जाजरकोट नजिक यो मटेलाको झोलङ्गे पुल नजिक जाँदैछौँ। उहाँहरूले मनोरञ्जन रमाइलो गर्दै हुनुहुन्छ।
ल धन्यवाद।
ओहो, निकै रमाइलो तरिकाले यसरी गीत गाउँदै हुनुहुन्छ। उहाँहरू निकै खुसी हुनुहुन्छ। अब सम्भवतः यो रुकुमको पर्यटन प्रवर्धनमा यो ऱ्याफ्टिङले पनि सहयोग पुग्नेछ।
भेरी खोला हुनुपर्छ यहाँ। भेरी खोला
तपाईँले सक्नुहुन्छ।
आउने थिएन, के अरे ऱ्याफ्टिङको
हाम्रो चाहिँ हामी यो ऱ्याफ्टिङको दृश्य देखाउँदैछौँ। यति बेला अगाडि हुनुहुन्छ
भेरी खोला उर्लेर आयो, आउने थिएन ऱ्याफ्टिङले बोलायो।
उहाँहरूले हाम्रो नेपाल टेलिभिजनका महाप्रबन्धक सचिन रोकाले पनि भेरी नदीले बोलायो भन्ने गीत गाउँदै हुनुहुन्छ।
हान्नु न अगाडि लग्नु।
यो म तपाईँलाई देखाइरहेको छु यो दृश्य।
उता हान्नु, उता हान्नु, उता।
यो हामी भन्दा अगाडि तिनवटा चाहिँ ऱ्याफ्टिङ छन्।
यहाँ हाने फर्किन्छ। ए सर, फुल्टो हान, फुल्टो।
आज चारवटा ऱ्याफ्टिङ सुरुवात गरिएको। हाम्रो श्री कुमार कठारी सरले एकदम आनन्दित तरिकाले चाहिँ अभिवादन गरिराख्नु भएको छ।
अब अलि राम्ररी बस्दिनुहोस्, खुट्टाहरू अलिक टाइट हाल्नुहोस्। यहाँ अलिक खुट्टामा ठोकिने सम्भावना छ है,
हामी यो मटेलाको झोलङ्गे पुल नजिक नजिक पुगिराखेका छौँ।
लड्न सक्ला पानीमा पनि जाडोमा।
झन्डै झन्डै
हामी बसेको त यहीँ होइन,
32-35 हजुर जनाको चाहिँ यो सङ्ख्यामा चाहिँ आज ऱ्याफ्टिङ सुरु भएको हो।
करिब करिब अब 15 मिनट 20 मिनट हुन्छ होला है हाम्रो राफ्टिङ,
चारवटा ऱ्याफ्टिङ यो पग्रिया र पिपेको चाहिँ झोलङ्गे पुल नजिकबाट यो ऱ्याफ्टिङ यात्रा सुरु भएको हो।
होइन सर? अब कति मिनट होला? 15 मिनट समथिङ।
यो भेरी नदीको ऱ्याफ्टिङ यात्रा निकै रमाइलो छ। आनन्दपूर्ण तरिकाले चाहिँ आज ऱ्याफ्टिङ भइराखेको छ। कर्णाली समग्र कर्णालीको पर्यटन प्रवर्धन यहाँको चाहिँ
सर राम्ररी बसिदिनुहोस् है।
बसेको यो खुट्टो पुरा कत्तको भित्र हालेको
यो आफैमा कर्णाली पर्यटनमा चाहिँ धनी प्रदेश हो।
फरवर्ड टिम फरवर्ड, अगाडि हान्नुहोस्।
यहाँका चाहिँ नदी नालाको प्रचार प्रसार र उजेलिएका क्षेत्रहरूलाई पर्यटन प्रवर्धन मार्फत हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि आज ऱ्याफ्टिङ यात्रा सुरु गरेका छौँ।
यति बेला हामी ठुलो मटेलामा पुगिरहेका छौँ। हाम्रो टिममा नेपाल टेलिभिजनका महाप्रबन्धक, टिमका कमान्डर आदरणीय दाइ पनि हाम्रो साथमा हुनुहुन्छ।
यहाँ खास गरेर पूर्व गृहमन्त्री तथा नेकपाका स्थायी कमिटीको जनार्दन शर्मा, कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, पर्यटन मन्त्री कर्णाली प्रदेशका टङ्क बहादुर बुढा लगायतका हाम्रा कर्णाली प्रदेशका सांसद हजुर गोपाल शर्मा
सर मेरो पनि गर्नु है, तपाईँ मेरो
हामी यति बेला जाजरकोटको र चौरजारी जोड्ने मटेला पुल नजिक पुगेका छौँ।
लगायतका चाहिँ मन्त्रीज्यूहरू हुनुहुन्छ। तपाईँले यो ऱ्याफ्टिङ यात्रा चलिराखेको छ।
ऱ्याफ्टिङ टोली अगाडि बढिरहेको छ, इन्जोयको साथ अगाडि बढिरहेको छ।
यहाँ यो थुप्रै चाहिँ हाम्रा चालक दलका चाहिँ सदस्यहरू पनि हुनुहुन्छ चारवटा ऱ्याफ्टिङका।
हाम्रो पछाडि हाम्रो चालक दलका सदस्यहरू हुनुहुन्छ यहाँ दुईजना चालक दलका सदस्य नाम भनिदिनुहोस्। यहाँ राजु विक, अनि
राजु विक,
उहाँहरूले चाहिँ नेपालका विभिन्न चाहिँ यो नदीहरू नदी नालामा गएर चाहिँ ऱ्याफ्टिङ अनुभव गरिसक्नु भएको छ।
तपाईँको साधना हमाल र राजु विकले यहाँ चाहिँ पाइलट टिम गरिरहनु भएको छ हाम्रो टिमको। हामी यति बेला अब मटेला पुल तपाईँले देखिरहनु भएको छ।
हामी मटेलामा पुगिसकेका छौँ।
मटेला पुल हामीले माथि तपाईँले देख्नु भएको छ, यो मटेला पुल हो, जाजरकोट र चौरजारी जोड्ने मटेला पुल।
यहाँ झोलङ्गे पुल नजिकै दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यो घारीतिरको यो जाजरकोटको भूभाग हो, मैले तपाईँलाई देखाइराखेको छु।
यहाँनिर एकदमै राम्रो ताल तलैयाहरू चाहिँ भइरहेको छ।
यो चाहिँ बिचमा चाहिँ भेरी नदी छ।
म उठेर यहाँहरूलाई चाहिँ ठुलो सिन देखाइरहेको छु।
यो कर्णालीको सहायक नदी हो, कर्णालीमा गएर जोडिन्छ। यो पारीको भूभाग यो चौहरजारी नगरपालिकाको भूभाग हो, यो रुकुम पश्चिमको भूभाग हो।
तपाईँ देखिरहनु भएको छ, सबभन्दा अगाडि मुख्यमन्त्री महेन्द्र शाहीको चाहिँ बोट अगाडि बढिरहेको छ। त्यसपछि हाम्रो मान्यज्यू जनार्दन शर्माको टिम अगाडि बढिरहेको छ बोट।
हाम्रो टिम अगाडि गइरहेको छ। हामी अहिले यो चारवटा ऱ्याफ्टिङ मध्ये हामी अन्तिम ऱ्याफ्टिङ छौँ।
पर्यटन मन्त्री नन्दसिंह बुढा पनि हुनुहुन्छ, उहाँले नै यसको चाहिँ पर्यटन मन्त्रालय, कर्णाली प्रदेश पर्यटन मन्त्रालयले यो ऱ्याफ्टिङको आयोजना गरेको हो।
हामीलाई चाहिँ यहाँका यो जाजरकोटका स्थानीयवासीहरूले यो झोलुङ्गे पुल मार्फत ऱ्याफ्टिङ अवलोकन गरिराख्नु भएको छ।
माथि पुलमा हुनुहुन्छ, मटेला पुलमा हामीलाई बसेर हेरिरहनु भएको छ केही दर्शक महानुभावहरूले।
तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शकवृन्द, अगाडि तिनवटा ऱ्याफ्टिङ गइराखेका छन्, अगाडि गइराखेका छन्।
हामीलाई हेरिरहनु भएको छ।
यहाँ यो ऱ्याफ्टिङ यात्रा निकै रमाइलो भइराखेको छ।
हेलो,
यहाँको चाहिँ पर्यटन प्रचार प्रसारका निम्ति यो भेरी नदीमा ऱ्याफ्टिङ गर्न निकै राम्रो
फरवर्ड टिम अगाडि हान्नुहोस्।
फरवर्ड अगाडि
छ भन्ने यो सन्देश सम्भावना
1 2।
हाम्रो क्याप्टेन साहबले यहाँ गरिरहनु भएको छ।
हुन्छ। यही सन्देश दिनेछ। तपाईँ पनि यदि देश विदेशमा हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय
अलि मजाले जाउँ अगाडि, प्याडल हानिदिन्छ सर यता आएर एकजना को हो?
हाम्रा महानुभावहरू यो भेरी नदीमा आएर तपाईँले ऱ्याफ्टिङ यात्रा गर्न सक्नुहुनेछ। सम्भवतः यो आजको यो ऱ्याफ्टिङ यात्राले पनि यहाँको चाहिँ भेरी नदीको सम्भावना राम्रो छ भन्ने खालको सन्देश दिइराखेको छ।
जान सक्यो भने हामी
यहाँ चाहिँ यो जाजरकोटको यो मटेला हो, तपाईँले हेर्न सक्नुहुन्छ। मटेलाका चाहिँ यो स्थानीयहरूले आफ्नो घरको झ्याल ढोकाबाट चाहिँ ऱ्याफ्टिङ गरिराख्नु भएको छ। यो दृश्य निकै
भेटा भेटा पछि
रमाइलो छ,
अब टिम अगाडि हाल्नुहोस्, अलि चाँडो जाउँ।
हेर्न सक्नुहुनेछ।
दाइ आइदिनुहोस् तपाईँ।
यो अब हामी सल्यान र जाजरकोटको सिमानासम्म जानेछौँ।
नहान्नु भएन।
त्यसपछि हामी हाम्रो आजको यो ऱ्याफ्टिङ यात्रा चाहिँ समाप्त हुनेछ।
रोटीले काम गरेन यार, 6 बजे रोटीले। 6 बजे रोटीले काम गरेन, कति बज्यो?
म रिजन होराले बोलिराखेको छु।
सल्लो राख्नु त।
ल हजुर, उहाँले रेकर्ड गर्नुभएको मेरो अलिकति राम्रो खिच्दो रहेछ हुन्छ, म खिचिदिन्छु है सर, एकछिन यो राखेर।
यो टालो। ल एकजना यता बिचमा शैली चाहिँ आउनु, बिचमा आउनु।
यति बेला हाम्रा सरहरूले यो चेन्ज गरिराख्नु भएको छ लोकेसन।
हालौँ 1 2 है।
अह निकै राम्रो छ दर्शकवृन्द। अगाडि अगाडि तिनवटा ऱ्याफ्टिङ छन्। अब हामीले तीव्र गतिमा चाहिँ यो ऱ्याफ्टिङ यात्रालाई अगाडि बढाइराखेका छौँ। अलि स्लो मोसनमा भएकै कारण अब हामी तीव्र गतिमा चाहिँ अगाडि बढ्दैछौँ। ऱ्याफ्टिङ यात्रा हो, तपाईँले हेर्न सक्नुहुन्छ। भेरी नदीलाई हाम्रो श्री कुमार सरले एकदम जोस जाँगरका साथ आफ्ना हातहरू चलाइराख्नु भएको छ।
सब चलाउनु सबले।
ल है, 1 2। हाम्रो चाहिँ यो चालक दलका एकजना सदस्यले 1 2 भनेर चाहिँ त्यही गतिमा चाहिँ यो ऱ्याफ्टिङमा चाहिँ निर्देशन दिइराख्नु भएको छ। उहाँको सल्लाह बमोजिम नै यसरी चाहिँ हाम्रा ऱ्याफ्टिङ यात्रुहरूले चाहिँ त्यो खालको चाहिँ भूमिका निर्वाह गर्नुभएको छ। अघि अघि तिनवटा चाहिँ ऱ्याफ्टिङ चाहिँ तीव्र गतिमा अगाडि बढिराखेका छन्। हामी पछि पछि चाहिँ फलो गरिराखेका छौँ, पछ्याइराखेका छौँ। हामीसम्म त हामी यो चौहरजारीको यो टाटा गाउँ नजिक नजिक स्याल खोलाभन्दा पनि धेरै तल आइसकेका छौँ।
स्यालखोला,
टाटा गाउँको तलतिरको चाहिँ हामी भूभागमा छौँ।
स्यालखोलाको
धेरै माथि रहेछ।
यो स्यालखोला,
उसले पानी छिल्याउनु पर्छ छिटो।
हामी त यो चौरजारी
फास्ट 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 फास्ट।
यो स्यालखोला, त्यो घर सुन्नु स्यालखोला।
भेटा भेटा आउँ। 1 2 1
होइन हो। 1 2 1 2 को गतिमा भइराखेको छ।
1।
हामीले यो